हरि ओम। उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालामा। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट ल अत्यन्तै प्रेम, श्रद्धा र सम्मानका चाहिँ साथ एकले अर्कालाई स्वागत गरौँ। यो आजको नयाँ बिहान, नयाँ वर्षमा नयाँ स्वागत एकदम पुरा पुरा एकदम उल्लासका चाहिँ साथ, उमङ्गका चाहिँ साथ हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। र आज हामी यो नयाँ दिन, नयाँ वर्ष, नयाँ जीवन लिएर हामी आएको चाहिँ छौँ। यसको निम्ति हामीले आफूले आफूलाई एकदम अहोभाग्य चाहिँ सम्झ्यौँ, अहोभाग धन्यवाद सम्झ्यौँ। र फेरि पनि हाम्रा चाहिँ जन्म दिने माता पिता, हामीलाई यो चाहिँ सद्मार्गमा डुलाउनु हुने गुरुहरू र यो सिँगै ब्रह्माण्ड योलाई एकदम हार्दिक हार्दिक कृतज्ञता, अहोभाव, धन्यवाद प्रकट गर्दै गर्दै अब आजको यो अनुष्ठानलाई म अगाडि बढाउन लागिरहेको चाहिँ छु। सबभन्दा पहिले त आज नयाँ वर्षको शुभकामना सबभन्दा पहिले म हजुरहरूलाई टक्र्याउन लागिरहेको चाहिँ छु। ल, हेप्पी न्यु इयर भन्ने चलन छ हैन, हेप्पी न्यु इयर 2082। र आज नयाँ वर्ष पनि यहाँनिर हेर्नु त अब बिस्का जात्रा, यो हाम्रो काठमाडौँको वरिपरि, काठमाडौँ, भक्तपुर, पाटन लगायत अन्य यो अब विभिन्न खालका सिन्दुर जात्रा, जिब्रो छोड्ने जात्रा जस्ता खालका जात्रा गरेर मनाइन्छ। त्यस्तै तराईतिर सिरुवा र जुट शीतल भनेर, सिरुवा भनेको एकदम त्यो नयाँ नयाँ मिठो मिठो परिकारहरू बनाएर खाने, अनि जुट शीतल भनेको चाहिँ एकदम चाहिँ चिसो पानी हिलो छ्यापा छ्याप गर्ने, त्यस्तो ढङ्गले चाहिँ आजको यो वैशाख 1 गतेलाई चाहिँ एकदम सेलिब्रेट गरिन्छ। त्यस्तै आज चाहिँ अब हाम्रो मेघ सङ्क्रान्ति, यो चाहिँ अब खास गरिकन जाडो चाहिँ पुरै हटेर अब चाहिँ गर्मी लागेर चाहिँ एकदम होइन, अब सबै प्रकृतिमा नयाँ नयाँ पालुवाहरू चाहिँ पलाउन थालेको यस्तो छ नि, अत्यन्तै उत्साह र उमङ्ग लिएर आएको आजको दिन, यो नयाँ वर्षको सुरुवात, यो पावन दिनमा यहाँहरू चाहिँ अब सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी आफूले आफूलाई मात्रै होइन, सिँगै विश्वभरि चाहिँ छरिएर रहेका चाहिँ सम्पूर्ण नेपाली चाहिँ जनसमुदाय लगायत संसारभरिका सम्पूर्ण जनताहरू, प्राणीहरू सबैको चाहिँ लागि चाहिँ मङ्गल होस् भन्ने कामना व्यक्त गर्दछु। र आजको यो नयाँ दिनमा मैले एउटा गौतम बुद्धको नयाँ बाणी लिएर आएको चाहिँ छु। गौतम बुद्ध भगवानले के भन्नुभएको छ भने, हरेक बिहान हामी पुनर्जन्म लिन्छौँ। हामी आज जे गर्छौँ त्यो सबैभन्दा बढी महत्त्वपूर्ण कुरा हो हाम्रो लागि। सबै बिहानहरू हाम्रो लागि सधैँ नयाँ हुन्छ र नयाँ मात्र होइन, हामी स्वयं आफू चाहिँ नयाँ जन्म लिएर आएको हुन्छौँ। किनभने निद्रा भनेको चाहिँ करिब करिब त्यो मृत्यु बराबर हो र कति त त्यो निद्राबाट मान्छेहरू उठ्न पनि सक्दैनन्। त्यसो भएको हुँदाखेरि आज जे गर्ने कुरा हो त्यो चाहिँ एकदम वर्तमान चाहिँ एकदम अत्यन्तै महत्त्वपूर्ण हुन्छ भनेर उहाँले यो अत्यन्तै दिव्य वाणी दिनुभएको चाहिँ छ। र यो दिव्य वाणी चाहिँ सँगसँगै अब हामी जसरी दिनदिनै हामी चाहिँ पुनर्जन्म र पुनर्जागृति हुन्छ, त्यस्तै ढङ्गले आज हामीले चाहिँ गर्न लागिरहेको विधि पनि पूर्ण जागृति ध्यान विधि। र यो पूर्ण जागृति ध्यान विधिमा आज हामी के के गर्नेछौँ त भन्दाखेरि यसको चरणहरू मुख्य रूपमा तिनवटा छन्। त्यसमा अब यसको उपचरणमा चाहिँ पहिलो चाहिँ हामी चरणबद्ध जागृति प्राणायाम गर्छौँ। अब चरणबद्ध जागृति प्राणायाम चाहिँ खास गरिकन पहिलो नमस्कार प्राणायाम, जानु हस्त प्राणायाम, कर्पूर प्राणायाम, मौन करतल प्राणायाम, ताप विसर्जन प्राणायाम र कटी चक्र प्राणायाम गरेर अनि त्यसपछि छोटो कीर्तन गर्छौँ र त्यसपछि ध्यान गर्छौँ। र यो घोषित रूपमा हाम्रा विधिहरू, हजुर, घोषित रूपमा हाम्रा विधिहरू यति भए पनि यसमा हामी चाहिँ सदा चाहिँ सुरुमा एउटा सानो देशभक्ति एउटा गीतमा हामी थोरै आफ्नो शरीरलाई चाहिँ हल्न चलाउँछौँ त्यसको भावमा अघि। त्यसपछि हामी यो विधिमा प्रवेश गरेर सकेसम्म आज थोरै समय हामी बचाउन कोसिस गर्नेछौँ र थोरै समय हामी बचाएर आज हामी नयाँ वर्षको यो चाहिँ शुभकामना आदान प्रदान गरेर आजको चाहिँ यो विधिमा हामी पुराका पुरा लाग्नेछौँ। र यो विधि गर्नुको यो फाइदाहरू यहाँ हजुरहरूलाई मैले यहाँनिर डिस्प्ले गरेको चाहिँ छ होइन। अब यसलाई चाहिँ सरस्वती पढिरहँदाखेरि अलि पनि अलिक समय लिने हुँदाखेरि मैले समय लिन चाहिनँ। मुख्य रूपमा आजको यो विधिले हाम्रो चाहिँ मेरुदण्डलाई चाहिँ एकदमै स्वस्थ बनाउँछ। मेरुदण्ड भनेको चाहिँ हाम्रो चाहिँ जसरी एउटा बिरुवाको चाहिँ जरा मुख्य हुन्छ, त्यस्तै ढङ्गले हाम्रो चाहिँ जरा जस्तै spinal cord is the root of the body भनेर अङ्ग्रेजीमा भनिन्छ। त्यसमा यसको चाहिँ पुरै सबै अङ्गहरू, भित्री अङ्गहरूदेखि लिएर बाहिरका सम्पूर्ण चाहिँ अब तन्तुहरू, त्यसपछि जोर्नीहरू सबै एकदम चाहिँ स्वस्थ बनाउने चाहिँ यो एकदम राम्रो, अत्यन्तै राम्रो विधि भएको हुँदाखेरि यो एकदम नै जोसिलो, यो उत्साहपूर्ण चाहिँ एकदम चाहिँ यो विधि छ। र यसमा पुरै आज नयाँ वर्षको यो उमङ्गका चाहिँ साथ हामी यो विधि सम्पन्न गर्नेछौँ भन्ने कुरा म यहाँहरूको बिचमा राखेँ। हरि ओम,